दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले एकलौटी रूपमा निर्णय लिन थालेपछि रवि लामिछाने आक्रोशित भएको खबर के हो त खास कुरा, यसको पुरा जानकारी। रवि लामिछानेलाई नसोधी एक्लै एकलौटी गर्न खोजेको आरोप। स्वार्थ प्रेरित कार्यले निरङ्कुशताको झल्को दिएको छ कायम मुकायम प्रधान न्यायाधीश मल्लको जिकिर। मुख्यमन्त्री यादवले गरे बालेनको प्रशंसा, प्रधान न्यायाधीश सिफारिस ठिक लागेको जिकिर। सरकारले न्यायपालिका र व्यवस्थापिकामा हस्तक्षेप गरे उपसभापति भूषाल। सपना प्रधान मल्ल भन्छन्, दुई तिहाईकै किन नहोस् डर र प्रभावमा न्याय सम्भव हुँदैन। फैसला कार्यान्वयन र कार्यचाप व्यवस्थापन न्यायपालिकाको मुख्य चुनौती, मुख्य रजिस्ट्रारको जिकिर। न्यायपालिकालाई स्वार्थ संरक्षणको मुकुण्डो बनाउन खोजिएको कायम मुकायम प्रधान न्यायाधीशको आरोप। धनगढीमा काङ्ग्रेसको बृहत्तर सुदूरपश्चिम प्रदेश सभाको भेला सुरु। वनको दाउरा कसले लिने भन्ने विषयमा विवादले धारिलो हतियारको आक्रमणबाट यादवको मृत्यु। बजार सुशासनका लागि सोमबारदेखि देशभर मूल्य पारदर्शिता सप्ताह सुरु गरिने। वनको दाउराको विवादले लियो ज्यान। बालेन शाहप्रति कटाक्ष गर्दै सपना प्रधान मल्लको टिप्पणी, एउटालाई खाने बाघले अर्कोलाई नखाला भन्न सकिँदैन। विधिद्वारा स्थापित पद्धति र परम्परा पालनामा तलमाथि हुन थाले मानव समाज भयभीत हुन थाल्छ, राष्ट्रपतिको भनाई। वैदेशिक रोजगारीको विज्ञापन अब श्रम सञ्चार एपमा पनि अनिवार्य रूपमा राख्नुपर्ने। प्रधानाध्यापकलाई कालो मोसो र जुत्ताको माला लगाउने चारजना पक्राउ, को थिए त ती व्यक्ति? एमाले काङ्ग्रेसको सहकार्य तत्काल टुट्दैन, गगन थापाको भनाई। ज्येष्ठ नागरिकको ज्ञान र सिपबाट नयाँ पुस्ताले लाभ लिनुपर्छ, राष्ट्रपति भनाई। कानुनका दोषीका लागि भय र निर्दोषका लागि आशा हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको जिक्र। सुकुम्बासीमाथि दमन भएको भन्दै माइतीघरमा श्रम संस्कृतिको पार्टीको प्रदर्शन, तर हजारजना मान्छे पनि भएनन् जम्मा। टिप्पर र बस ठोकिँदा 10 जना घाइते। प्रधानाध्यापकलाई कालो मोसो र जुत्ताको माला लगाउने चारजना पक्राउ परे। बस र टिप्पर ठोकिँदा 10 जना घाइते। केपी ओलीले रोजेका यी गलत पात्रहरू जो कोही अस्ताए कोही उदाए, तर एमालेलाई सक्वाए। दर्शकबिन, अब भने पुरा समाचार। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले कुनै कारण बनाएर न्यायको प्रतिस्थापन गर्न धराप थाप्ने दुष्प्रयासलाई सहने वातावरण निर्माण होला भन्ने डर सूचना भएको जिकिर गरेका छन्। शनिबार कानुन दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले एउटालाई खाने बाघले अर्कोलाई नखाला भन्न नसकिने टिप्पणी गरेका छन्। आगामी दिनहरूमा पनि कुनै कारणले पनि कुनै परिस्थितिमा सौदा गर्न नमिल्ने, न्यायको प्रतिस्थापन गर्न सर्वकालीन आवश्यकताको विरुद्ध यो वा त्यो कारण बनाएर धराप थाप्ने दुष्प्रयासलाई सहने वातावरण निर्माण होला भन्ने डर पनि उठिरहेको छ, उनले भनेकी छन्। उनले थप व्याख्या गर्दै भनिन्, यदि यस्तो प्रवृत्तिलाई संवैधानिक र शासकीय संरचनामा प्रक्रियाको कुनै पनि परिस्थिति स्थितिमा गराया सही र प्रतिरक्षामा स्थापित काम गर्ने हो भने तत्कालका लागि आफ्नो ठाउँ शक्तिको उन्मादमा सहन वा पुष्टि गर्न खोजियो भने पनि यसको अनिश्चयता बुझ्न सकिनेछ, उनले भनिन्। संविधानलाई यथास्थितिमा राखेर संविधानको विरुद्धमा काम गरिने काम क्रान्ति वा परिवर्तन हुन नसक्ने उनको भनाइ रहेको छ। एउटालाई खाने बाघले अर्कोलाई नखाला भन्न सकिँदैन। संविधानलाई यथास्थितिमा राखेर संविधानको विरुद्धमा गरिने काम क्रान्ति वा परिवर्तन हुन सक्दैन, उनले बताएकी छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सांसद आशिका तामाङ आफै अभिव्यक्तिबाट कारणले विवादमा तानिएकी छन्। पार्टीको आन्तरिक परीक्षण तथा अभिमुखीकरण कार्यक्रममा खर्च र स्थानलाई लिएर सामाजिक सञ्जालमा सार्वजनिक रूपमा असन्तुष्टि पोखेपछि पार्टी नेतृत्व उनीसँग रुष्ट बनेको छ। सांसद तामाङले फेसबुकको एक वाट्स स्ट्याटसमा लेख्दै पार्टीले सांसदहरूका लागि आयोजना गर्ने परीक्षण कार्यक्रम 5 तारे होटल वा बाहिरका महँगा हलहरूमा गरिनुको औचित्यमाथि प्रश्न उठाएका थिइन्। उनले सिंहदरबारभित्रै पर्याप्त सरकारी सभा हलहरू उपलब्ध हुँदाहुँदै बाहिर फजुल खर्च गरेको कार्यक्रम गर्नु गलत भएको तर्क गरेकी छन्। तामाङले आफ्नो स्ट्याटसमा लेखेकी छन्, सांसदहरूलाई परीक्षण कार्यक्रम या अभिमुखीकरण कार्यक्रम गर्न 5 स्टार होटेल नै या अरू बाहिर कसैसँग हल सापट लिएर गर्नु पर्नु कुनै बाध्यता पक्कै होइन होला। सिंहदरबारमा यस्ता सभाहरू कति पनि कति छन्, कति बाहिर किन, आखिर बाहिर दिनको खर्च कति लाग्छ, त्यसको लेखाजोखा कसले गर्ने, उनले लेखेकी छन्। उनले अगाडि प्रश्न गरेकी छन्, यदि यी सुरक्षाको कारण देखाउँदै महँगा होटेल रोजिएको हो भने के सांसदलाई एक दिन मात्र सुरक्षा चाहिने हो? हामी आफै परिवर्तनको पक्षमा हिँडिरहँदा र फजुल खर्च नगर्ने भनेर बोलिरहँदा व्यापारमा उही पुरानै शैली दोहोरियो भने पुराना र हामी नयाँमा के फरक भयो त भन्दै उनले पार्टीको कार्यशैलीमाथि प्रश्न उठाएकी छन्। पार्टीको आन्तरिक बैठक वा मञ्चमा राख्नुपर्ने विषयलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेर विभिन्न टीका टिप्पणी गरेपछि पार्टीको छविमा आँच पुर्याएको राजसभाका केही नेताहरूको बुझाइ छ। स्रोतका अनुसार सांसद तामाङलाई उक्त स्ट्याटस सम्बन्धमा आधिकारिक रूपमा स्पष्टीकरण सोध्ने तयारी पार्टीले गरेको छ। उता मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको प्रशंसा गरेका छन्। कानुन दिवसको अवसरमा शनिबार जनकपुर धाममा आयोजित न्यायिक महोत्सवमा बोल्दै मुख्यमन्त्री यादवले प्रधानमन्त्री बालेनको प्रशंसा गरेका छन्। सर्वोच्च अदालतले प्रधान न्यायाधीश पदमा प्रधानमन्त्री बालेनले करमभन्दा माथि उठेर सक्षमतालाई ध्यानमा राख्दै प्रधान न्यायाधीश सिफारिस गरेकोमा मुख्यमन्त्री यादवले प्रशंसा गरेका छन्। उनले प्रधानमन्त्री बालेनको निर्णय देशका लागि सौभाग्यपूर्ण साबित हुने उल्लेख गरे। वर्षौंदेखि चलिआएको प्रथालाई तोड्दै प्रधानमन्त्री बालेनले गरेको सिफारिसले देशको लागि नयाँ आयाम थप्ने मुख्यमन्त्री यादवको भनाइरहेको छ। यस्तै मुख्यमन्त्री यादवले न्यायालयमा कार्यपालिका हाबी नहुनु पर्नेमा जोड दिएका छन्। उनले कानुनले कार्यान्वयनको बीचमा राजनीतिक हस्तक्षेप हुनुपर्ने उल्लेख गर्दै यादवले उच्च अदालत जनकपुर अन्तर्गत रहेका मध्य प्रदेशका 8वटै जिल्लाका इजलासहरूलाई निष्पक्ष रूपमा फैसला सुनाउन आग्रह गरे। उनले अपराधीलाई कारबाही होस् र बेकसुरलाई सजाय नहोस् भन्नेमा दृढ रहन न्यायाधीशहरूलाई आग्रह गरेका छन्। कानुन दिवसको अवसरमा मध्य प्रदेशका 8वटै जिल्लाका न्यायाधीशहरू, अदालतका कर्मचारीको उपस्थिति जनकपुर धाममा न्यायिक महोत्सवको आयोजना गरिएको छ। 8वटा जिल्लाका 1500 भन्दा बढी अदालतमा काम गर्ने प्रत्यक्ष अप्रत्यक्ष कर्मचारी, सर्वसाधारण, कानुन व्यवसायी, कानुन संकायका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। सुकुम्बासी एवं अव्यवस्थित बसोबासीमाथि राज्यले दमन गरेको भन्दै श्रम संस्कृति पार्टीले विरोध प्रदर्शन गरेको छ। यो देश गरिबको पनि हो भन्दै श्रम संस्कृति पार्टीले शनिबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको छ। सुकुम्बासी एवं अव्यवस्थित बसोबासीप्रति राज्यले निर्मम ढंगले दमन गरेको श्रम संस्कृति पार्टीको भनाइरहेको छ। प्रदर्शनमा सहभागीहरूले भूमिहीनलाई पहिलो व्यवस्थापन गर, मानव अधिकारका लागि एक हौं, कमजोर वर्गलाई संरक्षण गर्नु राज्यको दायित्व होइन र भूमिहीनहरूलाई भूमिदे लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। कुनै विकल्प र व्यवस्थापन नै नगरी सुकुम्बासी एवं अव्यवस्थित बसोबासीमाथि दमन गरेर राज्यले निरङ्कुशता शैली देखाएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका थिए। उता बजारमा व्याप्त अनियमितता, कृत्रिम मूल्य वृद्धि र उपभोक्ता ठगी नियन्त्रण गर्ने उद्देश्यले सरकारले सोमबारदेखि देशभर विशेष अभियान सञ्चालन गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय संयुक्त पहलमा मूल्य पारदर्शी सप्ताह आयोजना गर्न लागि छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपक दाहालले अनाम नगरको आम नागरिक दैनिक जीवनसँग जोडिएको मूल्य वृद्धिको समस्या समाधान गर्न यो अभियान सञ्चालन गर्न लागेको बताउनुभयो। सप्ताहव्यापी अभियानले बजारमा हुने गलत क्रियाकलाप रोक्न कोशी ढुङ्गा साबित हुने विश्वास लिएको बताउनु भएको छ। प्रेस विज्ञ दाहालले सबै सरोकार भएका निकाय, सामाजिक नागरिक समाज र सञ्चारकर्मीलाई यस अभियानमा सहयोग र बजारमा हुने अनियमितताको खबरदारी गर्न समेत आग्रह गर्नुभएको छ। यो विशेष अभियान सोमबारदेखि सुरु भई जेठ 3 गतेसम्म सञ्चालन हुनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्णय र प्रचार प्रसार अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यसलाई कार्यान्वयनका लागि देशभरका निकायहरूलाई निर्देशन दिइसकेको छ। अभियान कार्यान्वयनका लागि गृह मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सबै प्रदेशका मुख्यमन्त्री कार्यालय र स्थानीय तहलाई निर्देशन दिइसकेको प्रधानमन्त्रीका प्रेस विज्ञ दाहालले जानकारी दिनुभएको छ। प्रत्येक स्थानीय तहले आफ्नो क्षेत्र अधिकार वस्तु तथा सेवा प्रदायकलाई अनिवार्य रूपमा मूल्य सूचीमा राख्न आह्वान गरी सोको नियमित अनुगमन गर्नेछन्। त्यस्तै जिल्ला प्रशासन कार्यालयलाई जिल्ला तहमा बजार अनुगमन समितिलाई सक्रिय बनाउँदै मूल्य पारदर्शिताका लागि व्यापक प्रचार प्रसार गर्ने र नियमन सुनिश्चितता गर्ने जिम्मेवारी दिएको छ। केन्द्रीय र प्रदेश बजार अनुगमन समितिले बजार मूल्याङ्कन गर्ने, अनुगमन टोली खटाउने र नियम पालना नगर्नेमाथि कडा कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने भएको छ। बजारमा वस्तु तथा सेवाको मूल्यमा एकरूपता नहुँदा र उपभोक्तालाई वास्तविक मूल्य थाहा नपाउँदा ठगिने क्रम बढेको विषयमा गुनासो बढेपछि सरकारले अभियान सञ्चालन गर्न लागेको छ। बजारमा उपलब्ध हुने हरेक वस्तु तथा सेवाको मूल्य स्पष्टता र पारदर्शिता ल्याउन, व्यापारी र सेवा प्रदायकलाई जवाबदेही बनाउन, अनिवार्य मूल्य सूचीको व्यवस्था लागू गर्न र अनुगमन प्रणालीलाई चुस्त बनाउँदै दोषीमाथि तत्काल कारबाही सुनिश्चित गर्न यो अभियान सुरु गर्न लागि प्रधानमन्त्री शाहको सचिवालयले जनाएको छ। उता दाङ जिल्लाको राजपुर गाउँपालिका 4 मोतीपुर स्थित एक सामुदायिक वन दाउरा लिने विषयमा भएको विवादले उग्र रूप लिँदा एकजनाको ज्यान गएको छ। आज दिउँसो स्थानीय राम जानकी सामुदायिक वन क्षेत्रबाट काठ दाउरा लिने विषयमा भएको विवादपछि सोही गाउँपालिका 4 सन्तपुरुवाका इच्छा कुमार रैदासको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। विवादपछि निजले धारिलो हतियार प्रहार गरी स्थानीय 56 वर्षीय भोला यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका नायक उपरीक्षक रमेश बोहराले जानकारी दिएका छन्। घटनापछि फरार रहेका रोहिदासको खोजी कार्य जारी रहेको उनले बताएका छन्। उता राष्ट्रपति रामचन्द्र पौडेलले कानुनको दोषीका लागि भय र निर्दोषका लागि आशा, भरोसा र सहारा हुनुपर्ने बताएका छन्। राष्ट्रपति पौडेलले कानुन दिवसको 2083 को अवसरमा शनिबार आयोजना कार्यक्रमलाई सम्बोधन गर्दै सो धारणा व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले विधिद्वारा स्थापित पद्धति र परम्पराको पालना तथा कार्यान्वयनमा तलमाथि हुन थाल्यो भने त्यसको प्रतिकूल प्रभावले मानव समाज भयभीत हुन थाल्ने समेत बताएका छन्। त्यसैले सुशासन, अमन, चयन, शान्ति, समृद्धि, मर्यादाका लागि विविध र थिति औजार र उपचार दुवै हुन् भनेर सम्झने र बुझ्ने पुतिन दिनलाई पुनित दिनलाई यो कानुन दिवसको रूपमा मनाइन्छ। कानुन दिवसको यही मर्मलाई आत्मसात गर्न सके मात्र आत्मनिर्भर र समृद्ध नेपालको कल्पना गर्न सकिने उनको रहेको छ। राष्ट्रले नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध प्रणालीको व्यवस्था गरेको स्मरण गरेका छन्। साथै उनले नेपालको संविधानको मर्म र वर्तमान आवश्यकता अनुरूप नयाँ कानुनको निर्माण र प्रचलित कानुनमा समसामयिक सुधार गरी आधुनिक पद्धति र विधि प्रविधि समेतबाट नागरिकको न्यायमा सहज पहुँच स्थापित गर्ने, मुद्दाको शीघ्र व्यवस्थापनतर्फ छिटो छरितो न्याय सम्पादन र कार्यविधि शासनको काम गर्ने तथा न्याय मूल्य मान्यता क्षयीकरण हुन नदिई न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्ने सुनिश्चितताका लागि कानुन दिवसले सबैमा सकारात्मक सोच, हौसला र प्रेरणा प्रदान गर्न सकोस् भन्ने शुभेच्छा व्यक्त गरेका छन्। उता बैतडीको शिवनाथ गाउँपालिका स्थित एक विद्यालयमा प्रधानाध्यापकलाई कालो मोसो र जुत्ताको माला लगाएको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। शिवनाथ गाउँपालिका 4 लोजनीमा रहेको श्री पिपलकोट माध्यमिक विद्यालयका प्रधानाध्यापक दामोदर ओझामाथि दुर्व्यवहार गरेको घटनामा संलग्न रहेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय बैतडीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार वैशाख 24 गते बिहान करिब 11:45 बजेको समयमा विद्यालय व्यवस्थापन समितिको बैठक बसिरहेको बेला प्रधानाध्यापक ओझालाई केही मानिसहरूले बाहिर बोलाएका थिए। बाहिर निस्किएका ओझालाई उनीहरूले कालो मोसो दलेर जुत्ताको माला पहिराएर दुर्व्यवहार गरेका थिए। सोही घटनाको अनुसन्धानको क्रममा संलग्नता देखिएपछि प्रहरीले स्थानीय 42 वर्षीय प्रेमसिंह महता, उनकी 37 वर्षीय श्रीमती तारा महता, 38 वर्षीय मोहन सिंह महता र उनको 34 वर्षीय श्रीमती शकुन्तला महतालाई पक्राउ गरेको छ। पक्राउ परेका चारैजना जिल्ला प्रहरी कार्यालय बैतडीमा राखेर अभद्र व्यवहार गर्न नहुने कसुरमा मुद्दा दर्ता गरिएको छ। उनीहरूमाथि थप अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय बैतडीबाट 5 दिनको म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी एवं प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिएका छन्। उता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले एमालेसँगको सत्ता सहकार्य तत्काल नटुट्ने बताएका छन्। प्रदेशहरूमा एमाले काङ्ग्रेसको समीकरण टुट्ने बारे चर्चा चलिरहेको बेला जरा अभियान अन्तर्गत कैलालीको धनगढीमा सभापति थापाले अहिलेको राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बाहेक अर्को सरकार बन्ने अवस्था नरहेको बताएका छन्। उनले एमाले नेतृत्वसँग निरन्तर छलफल भइरहेको उल्लेख गर्दै सरकारको नीति तथा कार्यक्रम तथा बजेट पनि संवाद जारी रहेको बताए। प्रदेश सरकारहरू ठिक ढङ्गले चल्नु पर्नेमा उनले जोड दिएका छन्। प्रदेश सरकारहरू ठिक ढङ्गले चल्नुपर्छ। एमाले र काङ्ग्रेसको सहकार्य अहिले टुट्दैन। मध्य प्रदेशमा समेत नेकपा सहित छलफल भइरहेको उनले जानकारी दिए। थापाले काङ्ग्रेस कार्यकर्तालाई पराजित मानसिकताबाट बाहिर निस्केर नयाँ जिम्मेवारी र सोचसहित अगाडि बढ्न आग्रह गरी पार्टीका उम्मेद्वारहरूलाई असहयोग गर्ने नेता कार्यकर्तालाई केही समय जिम्मेवारीमा बाहिर राखिने चेतावनी पनि दिएका छन्। नेतासँग असन्तुष्टि हुन सक्छ, तर काङ्ग्रेसको टिकट लिएर चुनावमा उठेका उम्मेद्वारलाई भोट हाल्दैन भन्न पाइँदैन। उनले भने, त्यस्तो गतिविधिमा संलग्न देखिएकामाथि कारवाही हुन्छ। उनले एकपटक करिब 10 लाख काङ्ग्रेस मतदाताले पार्टीलाई भोट नदिएको दावी गर्दै काङ्ग्रेस भूमिका विहीन नभएको स्पष्ट पारे। हामी हार्यौं भनेर जिम्मेवारीबाट भाग्न मिल्दैन, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्ष सरकार चलाउन जनादेश प्राप्त भएको उल्लेख गर्दै उनले काङ्ग्रेसको प्रतिपक्षको भूमिकामा प्रभावकारी निर्वाह गर्ने बताएका छन्। हामीले सचेत गराउन छाड्यौं भने लोकतन्त्रको आत्मा मर्छ, उनले बताएका छन्।